ॐ सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्या स्थितं येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविध सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलहं प्रत्युह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं सुखस्य गलितं यच्छ्रीधरस्वामिना। सुव्यक्तं क्रियते गणेशकविना गाथोक्ति तज्जातकं वृत्तस्रग्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनं। वृत्तस्रग्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनम्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण। हाम्रो यस युट्युब च्यानललाई हेरिरहनुहुने समस्त समादरणीय भक्त सज्जनहरूमा म कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू सबैमा फेरि एकपटक जय श्री राधे अर्पण गर्दछु। हामी युट्युब च्यानल मार्फत निरन्तर रूपमा तपाईको आजको राशिफल प्रस्तुत गर्ने क्रममा अब आज पनि आजको दैनिक राशिफल प्रस्तुत गर्ने जमर्कोमा छु म। यहाँहरूको दिन कस्तो रहनेछ, व्यापार व्यवसाय, त्यसपछि शैक्षिक प्रगति आदि विषयमा हामीले यहाँ प्रस्तुत गर्ने क्रममा अब म आजको दैनिक राशिफल आरम्भ गर्न गइरहेको छु। कृपया यस भिडियोलाई हेरेर अन्त्यमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथै मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर र हामीसँग जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मेरो फेसबुकमा रहनुहुने समस्त समादरणीय भक्त सज्जन साथीहरूमा सबैमा अनुरोध गर्दछु। अब सुरु गरौँ आजको तपाईँ हाम्रो आजको दिन कस्तो रहनेछ यसबारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्ने क्रममा अब आरम्भ हुन्छ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल श्रावण महिनाको 5 गते सोमबार, तदनुसार जुलाई 21 तारिक सन् 2025। आज श्रावण कृष्ण पक्षको एकादशी तिथि, आज कामिका एकादशी व्रत। त्यस्तै चन्द्रमा वृक्ष राशिमा रहनेछन् भने सूर्योदय बिहान 5:22 र सूर्यास्त साँझ 6:57 हुनेछ। अब सुरु गरौँ आजको राशिफल। आजको राशि तपाईँ हाम्रो राशि के कस्तो छ अब अगाडि प्रस्तुत हुन्छ। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि आजको समय मध्यम खालको रहेको छ। व्यापार व्यवसायमा आम्दानी राम्रै भए पनि खर्च बढी होला, अर्थात् खर्चको बाटाहरू प्रशस्त हुनेछन्। अध्ययन अध्यापनमा सन्तोषजनक स्थिति रहनेछ भने यात्रामा सरिक हुने अवसर मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि तपाईको समय राम्रो चलिरहेको छ। आम्दानीमा सन्तोषजनक स्थिति हुनेछ। वाणीको शीतलताले सबैलाई आफ्नो बनाउनु हुनेछ भने स्वास्थ्यमा केही समस्या आउला, सजग रहनुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको समय मध्यम खालको रहेको छ। खर्च बढी भए पनि सबैसँग मित्रवत भावना रहने योग रहेको छ। अध्ययन अध्यापनमा आलस्यता आउन सक्छ। आज साथीभाइको सहयोगले महत्त्वपूर्ण काम बन्ने योग रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन धार्मिक आस्थाप्रतिको झुकावले मन प्रफुल्लित रहनेछ। आम्दानीमा सोचे जस्तो प्रगति हात लाग्ने देखिन्छ भने सन्तान सुखको योग रहेको छ। त्यस्तै सभा समारोहमा सम्मानित हुने अवसर पनि आज मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज पैतृक सम्पत्तिले तपाईलाई आम्दानीको मार्ग प्रशस्त देखाउने योग रहेको छ। जग्गा जमिनको कारोबारमा सफल भइएला। वैदेशिक रोजगारको योग रहेको छ भने स्वास्थ्यमा सुधार आउने देखिँदैन। कन्या राशि। कन्या राशिको लागि तपाईको समय राम्रो चलिरहेको छ। पठन पाठनमा उल्लेख्य प्रगति होला। अनायासै धन लाभ हुने योग रहेको छ भने सन्तानको उन्नति प्रगतिमा आनन्दित हुने अवसर प्राप्त हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज साथीभाइसँगको सम्बन्धमा केही सुधार आउने देखिन्छ। आम्दानीभन्दा खर्च बढी हुने योग रहेको छ भने सानोतिनो चोटपटकको पनि भय देखिन्छ। यात्रामा सजगता अपनाउनु होला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि नयाँ नयाँ रोजगारीको सृजना हुनेछ। स्त्री सुख प्राप्त होला। दाम्पत्य जीवनमा थप बहार आउने देखिन्छ भने पारिवारिक यात्राको योग रहेको छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज तपाईलाई साथीभाइको गलत सङ्गतले पिरोल्न सक्छ। व्यर्थको यात्रा, खर्चमा वृद्धि जस्ता समस्या आउन सक्छन्। अध्ययनको मार्ग सन्तोषजनक होला। पितृसुख प्राप्त हुने समय रहेको छ। मकर राशि। मकर राशिको लागि आज तपाईको समय उत्तम रहेको छ। पढाइ लेखाइमा मन जाला। सभा समारोहमा सम्मानजनक उपस्थिति हुने देखिन्छ। विरोधीहरू आफै कमजोर हुँदै जानेछन्। साथीभाइको रचनात्मक सहयोग प्राप्त हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको समय केही खराब चल्दैछ। परिवारमा अविश्वासको वातावरण सिर्जना हुन सक्छ। हात लागिसकेको भौतिक सुख पनि फुत्कन सक्छ। त्यसकारण बाणीमा शीतलता अपनाउनुहोला। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन दाजुभाइको सहयोगले अझै पनि राम्रा कामहरू बन्ने योग रहेको छ। धार्मिक कार्यमा सरिक हुने समय रहेको छ। मित्रहरूसँग फाइदा लिन सक्नुहुनेछ भने स्वास्थ्यमा सुधार आउनाले मन आनन्दित हुने देखिन्छ। यी त भए आजको दिन तपाईँ हाम्रो समय कस्तो बित्नेछ हामीले संक्षेपमा प्रस्तुत गऱ्यौँ। आजको दिन जे जस्तो भए पनि, राशिफलले जे जस्तो भने पनि समय अत्यन्तै बलवान रहेको छ र समय बलवान सँगसँगै तपाईँ हामी सबैको पक्षमा रहेको छ। यही हो कि हाम्रो चिन्तन सही हुनुपर्यो, सही विचार लिएर हिँड्नु पर्यो। समय सधैँ सबैको समय राम्रो रहन्छ, तर त्यसको लागि हाम्रो विचार र चिन्तन सही हुनुपर्छ। यही अनुरोध गर्दै